नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकवृन्द, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेदवारी शेरबहादुर देउवाले केही महाधिवेशन प्रतिनिधिको व्यवहारले आफूलाई दुःख लागेको बताएका छन्। आज बिहान वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापानमा देउवा विरुद्ध नाराबाजी भएपछि कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेता कार्यकर्ता अनुशासित हुनुपर्नेमा जोड दिएका छन्। तपाईँहरूको व्यवहारले मलाई दुःख लागेको छ। काङ्ग्रेस अनुशासित हुनुपर्छ। भोलि तपाईँहरूले पार्टी बनाउने हो, देश बनाउने हो, देउवाले भनेका छन्। जित हार आफ्नो ठाउँमा होला, तर नेताको रेस्पेक्ट गर्न सिक्नु भएन भने कसरी बनाउनुहुन्छ पार्टी, कसरी बनाउनुहुन्छ देश? चोरी स्थित एक पार्टी प्लेसमा पौडेलले महाधिवेशन प्रतिनिधिका लागि आयोजना गरेको चियापानमा देउवा विरुद्ध नाराबाजी भएको हो। देउवा चियापान स्थलमा प्रवेश गर्ने बित्तिकै नाराबाजी गरिएको थियो। पौडेल देउवालाई मञ्चसम्म पुर्याएका थिए। देउवा मञ्चमा पुग्दा पनि नाराबाजी जारी थियो, तर सभापतिका उम्मेद्वार कोइराला काङ्ग्रेस स्थलमा प्रवेश गरेपछि भने नाराबाजी रोकिएको थियो। यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध पार्टी नेता कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। पौडेलले महाधिवेशन प्रतिनिधिको सामना मंगलबार लैनचौर स्थित ब्याकट्रेनमा गरेको चियापानका उनी विरुद्ध नाराबाजी गरेको हो। पौडेलले सभापतिमा प्रत्याशी डाक्टर शेखर कोइरालाको पक्षमा नबोलेको भन्दै महाधिवेशन प्रतिनिधिहरूले नाराबाजी गरेका थिए। मनोनयन दर्ताकै राति प्रधानमन्त्री शेरबहादुर देउवाले पौडेललाई भेटेर तटस्थ बस्न आग्रह गरेपछि उनी समर्थक नेता कार्यकर्ताले नाराबाजी गरेका थिए। कार्यकर्ता आक्रोशित भएपछि सुरक्षाकर्मीलाई पौडेललाई जोगाएर सुरक्षित ठाउँमा लगेका छन्। यदि पौडेलले कोइरालाको पक्षमा मत हाल्न अपिल गरेको भए उनको मत बढी आउने र दोस्रो चरणमा देउवालाई सहजै पराजित गर्ने शेखर पक्षका महाधिवेशन प्रतिनिधिहरूको दावी छ। नेपाली काङ्ग्रेसको नेतृत्वको लागि भएको निर्वाचन अन्तर्गत सभापतिको मतगणनाको अन्तिम परिणाममा कसैले बहुमत प्राप्त गर्न नसकेपछि अब दोस्रो चरणको मतदान हुने भएको छ। दोस्रो चरणमा शेरबहादुर देउवा र शेखर कोइरालाबीच प्रतिस्पर्धा हुनेछ। पौडेल आयोजना गरेको चियापान प्रधानमन्त्री देउवा पनि पुगेका छन्। 52% मत नलाएपछि महाधिवेशन प्रतिनिधिलाई मनोवैज्ञानिक दबाब दिन पनि देउवा चियापानमा पुगेको कोइरालाका निकट नेताहरूको दावी छ। यसैगरी नेपाली काङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणमा मतदान हुने भएपछि नेताहरू आन्तरिक छलफलमा व्यस्त छन्। पहिलो चरणको चुनावमा तेस्रो स्थानमा रहेका प्रकाशमान सिंहलाई आफ्नो पक्षतिर तान्न संस्थापन पक्ष र संस्थापन इतर समूह जुटेको छ। संस्थापन पक्षका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड सिंहलाई उहाँकै निवास चाक्सीबारी पुगेर भेटवार्ता गर्नुभएको छ। यस्तै संस्थापन इतर समूहका सभापतिमा उम्मेद्वार रहेका शेखर कोइरालाले पनि प्रकाशमान सिंहसँग छलफल गर्नुभएको छ। तर नेता प्रकाशमान सिंहले अहिलेसम्म कसैलाई समर्थन गर्ने भन्ने बारे खुलाउनु भएको छैन। अहिले चाक्सीबारीमा सिंहले आफ्नो पक्षका नेता कार्यकर्ताहरूसँग छलफल गरिरहनु भएको छ। 14 महाधिवेशनका उम्मेदवारी सिंहले 372 मात्र मत पाउनु भएको छ। अब काङ्ग्रेसको नयाँ नेतृत्वको लागि शेरबहादुर देउवा र शेखर कोइराला बीच दोस्रो चरणको चुनाव हुनेछ। यसै गरी नेपाली काङ्ग्रेसका सभापतिका उम्मेदवारी शेरबहादुर देउवाले रामचन्द्र पौडेलको योजनाको चर्चा गरेका छन्। मंगलबार बिहान पार्टीको 14 महाधिवेशनका प्रतिनिधिहरूका लागि पौडेलले चियापान कार्यक्रममा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले हामी एक भएर अगाडि बढ्ने बताएका छन्। रामचन्द्रजीको धेरै योगदान छ, नेतालाई आदर गर्नुहोस् उनले भने। रामचन्द्रजी आदरणीय व्यक्तित्व हो, भोलिका दिनमा धेरै ठुलो योगदान दिन्छु, हामी एक भएर छोड्नेछौँ। मंगलबार बिहान भएको मतगणनामा सभापति पदमा कुनै उम्मेदवारी बहुमत प्राप्त गर्न सकेका छैनन्। कुल खसेको 4681 मतमा शेरबहादुर देउवाले 2258 मत ल्याएका थिए, जुन 48.23% मत हो। यसैबीच सभापतिका कार्य उम्मेदवारी शेखर कोइरालाले दोस्रो चरणको निर्वाचन जित्ने दावी गरेका छन्। चियापान कार्यक्रममा बोल्दै उनले दोस्रो चरणको स्वास्थ्य प्रतिस्पर्धा गर्ने दोहोऱ्याएका छन्। यसैगरी उनले भने, दोस्रो चरणमा चुनाव हुने भएको छ, यो आन्तरिक लोकतन्त्र हो। उहाँले देउवा र पौडेल हाम्रो सम्मानित नेता हो, दोस्रो चरणमा स्वास्थ्य प्रतिस्पर्धा गर्नेछौँ। कोइरालाले अन्तरात्माको आवाजले भोट दिनु अनुरोध गरेका छन्। मंगलबार बिहान भएको मतगणनामा कोइरालाले 1729 मत प्राप्त गरेका छन्।
पार्टीको विधान अनुसार काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनको लागि कुल खसेको 50% बढी मत हुनुपर्नेछ। 50% बढी मत नलाई पहिलो र दोस्रो स्थानमा रहेका दुई बीच दोस्रो चरणको चुनाव हुने प्रावधान छ। यस अब देउवा र कोइराला बीच सभापति पदका लागि निर्वाचन हुनेछ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणमा हुन गइरहेको मतदानमा अब उम्मेदवारीको सङ्ख्या 5वटा 2 जनामा झरेको छ। शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धामा अब सबैको ध्यान प्रकाशमान सिंह र विमलेन्द्र निधिमा छ। कल्याण गुरुङको 20 मत सङ्गठन र निर्णायक छैन। देउवालाई पहिलो चरणमै सभापति जित्न 82 पुगे, जबकि शेखर कोइराला देउवा भन्दा 529 मतले पछाडि छन्। तेस्रो र चौथो स्थानमा रहेका प्रकाशमान वा विमलेन्द्र निधि मध्ये कुनै एकजनाले देउवालाई समर्थन गर्न साथ उनको सहज जित हुन सक्छ। तर डाक्टर शेखर जित्नका लागि भने दुवैजनाको साथ अनिवार्य चाहिन्छ, किनकि प्रकाशमानले 372 र निधिले 249 मत प्राप्त गरेका छन्। एकजनाको मात्र समर्थनले शेखरलाई जित्नका लागि पर्याप्त हुन्न। प्रकाशमान र निधि दुवैजनाले शेखरलाई समर्थन गरे मात्र उनको विजय हुन सक्छ। हिसाबले दोस्रो चरणमा प्रकाशमान र निधि निर्णायक मात्र बनेका छैनन्, उनीहरूको वर्किङ पावर समेत बढेको छ। शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई प्रकाशमान फकाउन चाक्सीबारी पठाइसकेका छन्। निधिले भने दोस्रो चरणमा देउवालाई सहयोग नगर्ने बताइसकेका छन्। त्यसैले देउवाको प्रयास प्रकाशमानलाई आफूतिर तान्नमा केन्द्रित छ। प्रकाशमानको समर्थन भए मात्र देउवालाई जित्ने मत पुग्छ। देउवा पनि चरणमा 82 मतले पराजित भएका छन्, जबकि प्रकाशमानले 372 मत पाएका छन्। प्रकाशमानको आधा मत पाए पनि देउवालाई पुग्छ। संस्थापन इतर समूहबाट अन्तिममा फुटेर अलग उम्मेदवारी दिएका प्रकाशमानको निर्णयमा सुजाता कोइराला र विश्वप्रकाश शर्माको पनि भूमिका रहेको छ। महामन्त्री उम्मेदवारी बन्न नपाएपछि देउवा समूह छाडेका विश्वप्रकाशले प्रकाशमानलाई कसको पक्षमा उभिने प्रेरित गर्छन्, यो पनि निर्णय फ्याक्टर छ। कोइरालाको परिवारबाट फुटेकी सुजाताले दाजु शेखरलाई सघाउलिन् कि देउवालाई, यो प्रश्न छैन। तर दोस्रो चरणमा देउवा विरुद्ध एकजुट हुन प्रकाशमान र सुजातामाथि कार्यकर्ताको दबाव बढिरहेको छ। 82 नपुगेर पहिलो चरणमा जित्न नसकेको देउवा 100-150 मत किनेर पनि फुर्काउने दावी नेताहरू छन्। काङ्ग्रेसको निर्वाचनमा करोडौँ हाराहारीमा पैसा चलाएमा भइसकेको अनुभव छ। अब मतदान छानी छानी सौदाबाजी हुने सम्भावना छ। यो खेलमा दुवै पक्ष लाग्छन्, तर देउवालाई केही मतदाता मात्र प्रभावित पार्न सहज छ भने कोइरालाका लागि निधि र प्रकाशमानको सहयोग अनिवार्य छ। रामचन्द्र पौडेलले आफ्नो सभापति जितेपछि एक वर्षपछि कार्यवाहक दिने लिखित सहमति गरौँ भन्दा समेत नमानेको प्रकाशमान देउवासँग उधारो सौदा आवश्यक गर्दैनन्। अर्कोतिर काङ्ग्रेसमा नेतृत्व परिवर्तनको उपयुक्त क्षण आएको भन्दै प्रकाशमानमाथि देउवालाई समर्थन नगर्न दबाव पनि उत्तिकै छ। जे भए पनि दोस्रो चरणको चुनाव अघि प्रकाशमान र निधि मात्र होइन, महाधिवेशनको प्रतिनिधिहरूको समेत बार्गेनिङ शक्ति बढेको छ। त्यस्तोमा आज झन ठूलो रकमको चलखेल र शक्ति तथा सत्ताका सौदाबाजी हुने निश्चित रहेको छ। ताले मन्त्रीको लागि देउवासँग बार्गेनिङ गर्ने चर्चा पनि काङ्ग्रेस वृत्तमा भइसकेको छ भने प्रकाशमानको बार्गेनिङ पावर झनै बढेको छ। उनले देउवासँग मिल्दा हातहाती फाइदा पाउने भएमा अन्तिममा संस्थापन इतर समूहलाई धोका दिने आशंका पनि छ। आफू सत्ता र शक्तिको पुग्न र टिक्न जुनसुकै हदको सौदाबाजी गर्न देउवाले प्रकाशमानसँग कस्तो योगदान गर्लान्?